विशेष गरेर जुन सम्पदाको विषयमा हामीले त अब हाम्रो उमेरले नै कति देख्यो र, तर जुन 90 सालभन्दा पछिको कुरा गर्नुभयो, 72 साल, तर 72 सालभन्दा पछि जुन स्थितिले जुन हिसाबले हामीले देखेका छौँ र जुन हिसाबले हामीले यो सम्पदालाई जोगाउनु पर्ने थियो र जुन हिसाबले अहिले हाम्रो मन्त्रालयको मातहतमा रहेर पुरातत्व विभागले जुन हिसाबले काम गरिरहेछ पक्कै पनि पर्याप्त चाहिँ छैन। सायद बजेटको समस्याले पनि हुन सक्ला, हैन? थुप्रैचोटि उहाँ आउनुहुन्छ हामी कहाँ, यो चिज चाहिँ गरिदिन पाए हुन्थ्यो। अब यो र बजेटको पूर्व सन्ध्यामा पनि छौँ र यो पुरातत्वको र यो के अरे के भन्छ मन्त्रालयको एक खालको द्वन्द्व जस्तो नै छ कि अहिले, किनकि उहाँहरूलाई प्रेसर छ नि त। जुन हिसाबले अहिले प्रदेश मान्यज्यूले पनि कुरा राखेर जानुभयो नि त, उहाँहरूलाई प्रेसर पनि छ कि छिटोभन्दा छिटो जुन यो प्राकृतिक प्रकोपले होस् या अघि विज्ञज्यूले भनेर जानुभयो नि, या मानवको तर्फबाट के अरे सम्पदामा जुन हिसाबले वार भएको छ त्यसलाई जोगाउनलाई जिम्मेवारी त उहाँहरूको छ। उहाँहरूको जिम्मेवारी हुँदै गर्दा कैयौँ ठाउँमा बजेटको पनि समस्या हुन सक्छ। र मैले देखेको विशेष गरेर काठमाडौँमा सामुदायिक, विशेष गरेर अहिले यो सरकार स्थानीय सरकार छँदैछ, प्रदेश सरकार छँदैछ, सङ्घको सरकार पनि छँदैछ, जिम्मेवारी सरकारको पनि हो, तर त्योभन्दा ठुलो जिम्मेवारी स्थानीय नेतृत्वको, खास गरेर अहिले जति पनि सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ नि त, आफ्नो ठाउँबाट जुन हिसाबले सहयोग गर्नुभएको छ पक्कै पनि आगामी दिनमा सहयोग गर्नुहुने नै छ। खास गरेर अब यो क्षेत्र, यो काठमाडौँको 8 नम्बर आउँदा आउँदै यो थुप्रैचोटि यो ठाउँमा स्वयम्भूदेखि लिएर यो हाम्रो हनुमान ढोका, यो सम्पदा क्षेत्र र यो पुरानो यो ठाउँमा थुप्रैचोटि आउँदै गर्दा जहिले पनि विराज भक्त म, मान्यज्यू हामी बसेर यो चिया चौतारीमा पनि थुप्रै कुराहरू गर्छौँ कि, तर कतै न कतै अहिले हामी त्यो नेतृत्वमा पनि छौँ। खास गरेर अब हाम्रो मन्त्रालयको जिम्मेवारी पनि हो, पक्कै पनि बजेटको पूर्व सन्ध्यामा छौँ। अब तपाईँहरूले दिने सल्लाह, खास गरेर प्रमुख अतिथिको काम हामीले भन्नुभन्दा तपाईँहरूले सुनाउने अनि त्यो पोको पारेर लगेर भोलिको दिनमा कार्यान्वयनमा कसरी लाने भन्ने नै हो। त्यसको लागि फेरि पनि आयोजकलाई धन्यवाद र जति पनि कुरा सुनाउने साथीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र सम्पूर्णलाई आज विशेष गरेर यो सम्पदा दिवस 2082 को शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।